म यस एउटा नाम दिन्छु रोटेट 360 बनाउँछु म, ठिक छ। र यसमा गएर म ड्युरेसन दिन्छु 3 सेकेन्डको र म टाइमिङ फङ्सन दिन्छु is in out, ठिक छ। र यसमा इन्फिनाइट पनि गरेँ। इन्फिनाइटले के काम गर्छ थाहा छ नि? लुप चलाउने काम गर्छ हो। ल अब यसमा गएर एट the rate की फ्रेम्समा गएर म के गर्छु, केलाई तान्छु म, रोटेट 360लाई तान्छु म। र यसमा गएर अब हेर्नु है त, जस्तै बाउन्समा त हाम्रो के हुन्थ्यो, 0%मा काम हुँदैन थियो, 50%मा जहाँसम्म पुग्ने हो, पुग्नु पर्ने हो त्यहाँसम्म पुग्थ्यो, र 100% हुँदाखेरि रिटर्न आइपुग्थ्यो नि त, ब्याक आइपुग्थ्यो नि त, होइन र? तर हामीले रोटेटमा त्यस्तो गर्नुपर्छ, के हुन्छ रोटेटमा त?
फेरि आउनु
रोटेटमा त हाम्रो 0%मा त काम हुँदैन, तर 100%मा एकपल्ट काम भइसक्छ नि, त्यहाँ बिचमा फर्किनु पर्ने त हाम्रो जरुरत छैन नि त, हो कि होइन? त्यसो भए जब मेरो 0% हुन्छ, यसमा चाहिँ म के गर्छु, ट्रान्सफर्म लगाउँछु म। ट्रान्सफर्ममा चाहिँ के गर्छु म, ट्रान्सलेट चाहिँ गर्दिनँ म, यसमा के गर्छु म, रोटेट गर्छु। रोटेट गर्छु। रोटेट कति गर्छु म, 0मा त 0 गर्छु होला, हो कि होइन? जब मेरो 100% हुन्छ, तब के हुनु पर्यो, ट्रान्सफर्म के हुनु पर्यो, 360 हुनु पर्यो। 360 मात्रले पुग्छ भन्नुहोस् त? 360ले मात्र पुग्छ होला त?
डिग्री चाहियो, डिग्रीको डिजी चाहियो।
हजुर, डिग्री चाहिने, किनभने एङ्गलमा घुमाउने हो नि त, हो कि होइन? यसमा गएर म के गर्छु, डिग्री, डिजी कसरी लेखिन्छ, डिजी गरेर लेखिन्छ डिग्रीलाई, हो। ल एनिमेसन भएको छ कि छैन चेक पनि गरौँ, घुमिरहेछ। ल जुम, अब जुम चाहिँ हाम्रो कसरी एनिमेसन हुन्छ त, कस्तो खालको एनिमेसनले जुमको काम गर्छ, जुमले कस्तो खालको एनिमेसनको काम गर्छ ल भन्नुहोस्।
भोल्युम इन्क्रिज गर्ने, भोल्युम इन्क्रिज गर्ने,
हजुर, भल्युम इन्क्रिज गर्ने।
Volume increase decrease.
Zoom कस्तो हुन्छ,
क्यामेराको त्यो जुम यस्तो
के हुन्छ त त्यसमा?
यस्तो
जस्तै ओपेसिटी यताउता हुन्छ त्यो
जुम र फेड एनिमेसनमा के फरक छ?
हेर्नु ओपेसिटी हुनुभयो, जुममा
जुममा चाहिँ के हुनुभयो,
जुममा चाहिँ
स्केल
स्केल हुन्छ। स्केलले के गर्छ?
ए
स्केलले के गर्छ?
स्केलले त्यही जुम गर्ने नगर्ने भन्ने होला।
जुम इन आउट।
स्केल भन्ने बित्तिकै
त्यही त, स्केलले के काम गर्छ? यो मैले भनेको छु, पहिल्यै भनेको छु,
कुन बेला
भन्नु त। अनलाइनमा हुने को हुनुहुन्छ अनलाइनमा? अनिता, युरोप, अबिन, अभिषेक। स्केलले के काम गर्छ, कसरी काम गर्छ स्केलले?
कुनै पनि एलिमेन्टको साइज इन्क्रिज अथवा डिक्रिज गराउँछ।
इलिमेन्टको अथवा कुनै पनि कन्टेन्टको साइज चाहिँ इन्क्रिज अथवा डिक्रिज गर्ने काम चाहिँ गर्छ के, ठिक छ। ओपेसिटीमा त हाम्रो के भएको, हाम्रो सरी फेडमा त के भएको, ओपेसिटी मात्र कम भएको नि, त्यसको साइज सानो ठुलो भएको छ त? छैन नि त। तर हाम्रो जुममा चाहिँ के हुन्छ, ओपेसिटी, ए सरी ओपेसिटी होइन, हाम्रो साइज चाहिँ के हुन्छ, हाम्रो जुन कन्टेन्ट छ नि, जुन हाम्रो कन्टेनर छ, जुन बक्स छ नि, त्यसको साइज चाहिँ के हुन्छ त, सानो अथवा ठुलो हुने काम चाहिँ केले गर्छ, जुमले गर्छ क्या, स्केलले गर्छ क्या, ठिक छ। जुमले चाहिँ त्यसरी साइजलाई सानो अथवा ठुलो बनाउने एनिमेसनलाई हामी के भन्छौँ, जुम एनिमेसन भन्छौँ। ल जुमलाई पनि बनाऊँ है त। यसमा गएर म केलाई तान्छु अब, जुम एनिमेसन, जुम एनिमेसनलाई तान्नु पऱ्यो होला नि, क्या? म यसमा गएर केलाई तान्छु, डट जुमलाई तानेँ मैले। र जुमलाई चाहिँ म के गर्छु भन्दाखेरि के गर्नु पर्यो, मैले यसलाई नाम दिन्छु म,
एनिमेसन।
सरी एनिमेसन दिनु पऱ्यो नि फर्स्टमा त होइन, एनिमेसन दिनु पर्यो, सरी एनिमेसन दिनु पर्यो। र एनिमेसनमा म के दिन्छु नाम चाहिँ जुम इन आउट, र यो पनि 3 सेकेन्डको ड्युरेसन दिएँ। र यो चाहिँ मलाई हुनु पर्यो लिनियरमै राखिदिउँ र इन्फाइनाइट पनि गरिदिउँ। तल गएर म की फ्रेम चलाउँछु, म की फ्रेम चलाएँ र की फ्रेम चलाउँदा के को लागि बनाउँछु त म जुमको लागि बनाउँछु होला। जुममा गएर म के गर्छु, यसमा गएर अब जुममा के हुन्छ, जसरी हाम्रो ओपेसिटी हुन्छ त्यसरी नै काम गर्छ होला नि, हो किन? जस्तो बाउन्समा जसरी काम गर्छ त्यसरी काम गर्छ होला। किन भन्दाखेरि हाम्रो त यसमा के छ, साइजलाई रिटर्न पनि ल्याउनु पर्ने छ नि त, ठुलो भएपछि सानोमा सानो गराउन रिटर्न पनि आउनु पर्ने छ। भनेपछि ठुलो साइज हाम्रो कतिमा हुन्छ, हो कि 50%मा ठुलो हुन्छ, 0%मा सानो हुन्छ, कामै गरेको हुँदैन। 50%मा हाम्रो ठुलो भयो भनेपछि रिटर्न आउँदाखेरि हाम्रो 100% भयो नि, हो किन? र रिटर्न आउँदाखेरि के भयो, हाम्रो साइज सानो पनि भयो नि, हो किन? ल जब मेरो 0% हुन्छ, 0% र 100%मा त के हुनुभयो मेरो, के हुनुभयो? यसमा गएर म के गर्छु,
स्केल 0।
यसमा गएर म के गर्छु, ट्रान्सफर्म लगाउँछु म। ट्रान्सफर्ममा चाहिँ के गर्छु म, स्केल गर्छु र स्केल चाहिँ म कतिको दिन्छु, एकको साइजको दिएँ मैले, ठिक छ। र जब मेरो 50% हुन्छ, जब मेरो 50% हुन्छ तब के हुनु पर्यो त, के हुनु पर्यो, साइज बढ्नु पर्यो होला नि 50%मा त, हो किन? म कतिले बढाइदिन्छु, 1.5। हेरौँ है त, अब भइरहेछ। तपाईँहरूलाई लाग्छ होला ओ यसमा स्केल नै 1 चाहिँ किन दिएको होला जस्तो लाग्छ होला, हो?
अँ, लाग्छ।
किनभने हामीलाई सानोमा नि त साइज चाहिन्छ होला नि त, कतिसम्म सानो हुने चाहिन्छ कि चाहिँदैन, कत्रो सानो बनाउने।
अब जेरो हो भने चाहिँ कति हुँदै हुँदैन कि।
जस्तो मैले यसमा के गर्छु, 0.5 दिएँ अरे,
Minimal size.
सानो भइरहेछ नि हाम्रो अघिभन्दा, हो क्या? त्यो साइज दिएको क्या, सानोमा कत्रो साइज चाहिन्छ त्यो साइज दिएको, बुझ्नुभयो?
हामीले जेरो राख्यो भने चाहिँ हराउँछ नि स्केल।
हेर्नु त, त्यो चाहिँ आफै ट्राई गर्नु ल। यहाँसम्म केही छ कन्फ्युजन? ल अब फ्लिपमा जाउँ। फ्लिप भनेको कस्तो खालको एनिमेसन होला? फ्लिप एनिमेसन कस्तो होला त फ्लिप भनेको?
त्यो कोइन टस गरे जस्तो फ्लिप भनेको त्यस्तै गरेको।
त्यस्तै हो, उल्टी जम्प सुल्टी जम्प होइन, पल्टिने। फ्लिप भनेको पल्टिनु हो नि, हो क्या? यस्तो नाक बन्द भयो मेरो, बिरामी हुन्छ जस्तो लाग्छ मलाई त, बोल्दा बोल्दा नाक बन्द भइसक्यो। ल अब मौसम चेन्ज हुन्छ नि त, यस्तो बेलामा बिरामी भइहाल्छ, परिहाल्छ क्या म।
त्यसको आउने रहेछ।
ल म के गर्छु, यसलाई फ्लिप गर्छु, म यसलाई फ्लिप गरेँ। अब फ्लिपमा हाम्रो के हुन्छ, जसरी रोटेटले काम गर्छ त्यसरी नै गर्छ होला नि त, रोटेटै हुन्छ नि त, हो क्या? फ्लिप हुँदाखेरि त रोटेट हुन्छ नि फ्लिप हुँदा, हो क्या त? त्यसो भए हामी के चलाउँछौँ होला त फ्लिपको लागि, हो क्या नि? रोटेटै चलाउँछौँ होला, जसरी हामीले रोटेसन गराएको छ माथि, हो क्या? अब यसमा गएर म के गर्छु, एनिमेसन लगाऊँ, के भयो, एनिमेसन लगाऊँ। एनिमेसनमा म के दिन्छु यसको नाम फ्लिपै दिएँ। अनि यसमा गएर म ड्युरेसन चाहिँ 3 सेकेन्ड दिएँ र यसमा म कुन चाहिँ दिउँ त, इजिन गरौँ ल।
इजेन्टमा गएर के गर्छु म इन्फाइनाइट चलाउँछु र तल गएर म के गर्छु एट the rate की फ्रेम्स चलाउँछु म। की फ्रेम्स के को लागि चलाउँछु? फ्लिपको लागि चलाउँछु। ल अब यसमा गएर के गर्छु होला त म रोटेट चलाउनु नि। यो पनि हाम्रो जसरी 0%मा केही पनि भएको हुँदैन, जब 100% हुन्छ तबसम्म एकपल्ट फ्लिप भइसक्छ होला नि, हो कि बिचमा हालेर रिटर्न आउनुपर्छ र पर्दैन नि त, हो कि?
हजुर।
म के गर्छु जब मेरो 0% हुन्छ, 0% हुँदा के हुन्छ मेरो
Rotate transform.
Transform चाहिँ के हुन्छ, ट्रान्सफर्म चाहिँ के हुन्छ मेरो, हजुर
Rotate rotate.
No change.
Rotate हुन्छ,
Rotate.
Transform rotate हुँदैन। रोटेट कति हुन्छ मेरो यसमा 0, ठिक छ।
0.
र जब मेरो 100% हुन्छ, जब मेरो 100% हुन्छ तब म यसमा के गर्छु म ट्रान्सफर्म चाहिँ के गर्छु त म
Rotate.
Rotate चाहिँ कति म गर्छु भन्दाखेरि यसलाई 360 नै घुमाइदिन्छु डिग्री। अब
त्यो त रोटेटै भइगयो नि होइन,
हजुर
त्यो त माथि जस्तै भयो नि,
सेम भयो।
फ्लिप भएन नि होइन, यो त फ्लिप
हजुर अब
त्यही हो, हाफ मात्रै हुन्छ होला नि सर यो त।
भएन नि
हजुर अब म एउटा कुरा म भन्नुपर्ने छ तपाईँहरूलाई,
फ्लिप भने हाफ
यस्तो भनेको होइन।
म भन्दैछु जस्तो रोटेट त हाम्रो के भयो
360.
यसरी घुम्यो नि, सर्कल तरिकाले घुम्यो नि, हो कि होइन? हामीले त सर्कल तरिकाले घुमाउनु पर्ने छ र छैन नि त। हामीले त कसरी गर्नुपर्ने छ, उल्टो पाल्टो गर्नुपर्ने छ नि त, हो कि होइन? अब भर्टिकली उल्टो हुन्छ होला, होरिजेन्टली उल्टो सुल्टो घुम्छ होला नि, त्यस्तो बनाउनु पर्ने छ नि त।
एउटै भयो त, उल्टो भयो जस्तो।
हजुर अहिले त कसरी चलिरहेको छ, अहिले त हाम्रो कसरी छ रोटेट, जसरी रोटेट चलायो त्यसरी चल्नुपर्ने हो। स्क्रोल पनि हुँदैन त, फ्लिप होइन त। हाम्रो त अहिले सर्कल जसरी घुमिरहेको छ नि त, हो कि होइन? हामीलाई त फ्लिप गर्नुपर्ने छ नि। यही कुरालाई मैले एक्सेस दिएँ भने त हुन्छ होला नि त, हो कि होइन? अब यसमा गएर म के गर्छु, रोटेट चाहिँ म के गर्छु एक्स एक्सिसमा घुमाइदिएँ अरे मैले। नातिनु नातिनु। अब हेर्नु म एउटा तपाईँलाई रुल भन्छु यहाँ पनि। जस्तै यसमा नि के हुन्छ भन्दाखेरि जस्तै हामीले ग्रिड अथवा टेबलमा चाहिँ हामीले उल्टो हुन्छ भनेर भनेको थियौँ नि, एक्स एक्सिस चलाउँदा वाइको काम गर्छ, वाइ चलाउँदा एक्सको काम गर्छ भनेको थियौँ नि। यो एनिमेसनमा पनि फ्लिपले चाहिँ त्यसरी काम गर्छ। जब हामी एक्स एक्सिस चलाउँछौँ यसले चाहिँ भर्टिकली फ्लिप हुन्छ, र जब हामीले why axis चलाउँछौँ तब चाहिँ के हुन्छ,
अब
होरिजेन्टली हुन्छ, ठ्याक्क उल्टो हुन्छ क्या। एउटालाई चाहिँ जसरी ग्रिडमा काम गर्छ त्यसरी नै सम्झिनु भए पनि हुन्छ, ठिक छ। सबै छैन, एउटा मात्रै है त। फ्लिप भयो होइन त, अब फ्लिप भयो। एक्सिस तपाईँले एक्सिस दिनु भएन भने चाहिँ रोटेट सर्कल जसरी घुम्ने भयो, यदि एक्सिस दिनुभयो भने चाहिँ त्यसले फ्लिप हुने भयो। यति छ फरक, बुझ्नुभयो? अहिले मैले के चलाएको छु भने त एक्स एक्सिस चलाएको छु नि त, हो किन? यही ठाउँमा मैले why axis चलाएँ, तर क्यापिटल हुन्छ है एक्सिस। के भइरहेछ, साइडबाट घुमिरहेको नि त, हो किन? होरिजेन्टली why axis चलाउँदाखेरि ठ्याक्क उल्टो यसरी चाहिँ काम गर्छ फ्लिपले चाहिँ, ठिक छ। ल त्यसपछि छ हाम्रो अर्को छ स्क्यु भनेर छ। ब्याकग्राउन्ड त हामीले गरिसक्यो होइन र, ब्याकग्राउन्ड चाहिँ मैले गराएन ल, किन भन्दा यहीँ गरिसकेको छ हामीले ब्याकग्राउन्ड चेन्ज यसरी नै गर्ने हो सेम है। ब्याकग्राउन्ड चाहिँ गर्दा यसको ठाउँमा म एउटा थप्नु ल अरू। ल अब स्क्युमा जाउँ। अब स्क्यु भनेको चाहिँ यो चाहिँ हामीले कस्तो भन्दाखेरि कस्टमाइज गरेर यताउति जाने खालको हुन्छ, त्यो चाहिँ हाम्रो डिग्रीमा हुन्छ। ठ्याक्कै त्यो कसरी काम गर्छ भनेर तपाईँलाई एक्सप्लेन चाहिँ मैले गर्न अलिक सकिनँ, म तपाईँलाई गरेर देखाउँछु ल है त। यो चाहिँ हाम्रो एक्स एक्सिस र वाइ एक्सिसमा एकैचोटि काम गर्छ यसमा चाहिँ, ठिक छ। ल र यसमा एङ्गलमा काम गर्ने भएको कारणले केमा हुन्छ, यो डिग्रीमा हुन्छ, ठिक छ। यहाँसम्म केही छ?
म डट स्क्युलाई ताने है त। डट स्क्युलाई चाहिँ म के गर्छु त, एनिमेसन लगाइदिन्छु। एनिमेसन लगाइदिएँ। तपाईँले स्क्यु देख्नु भएको छ, तपाईँले याद नगर्नु भएको होला, देखेपछि तपाईँलाई याद आउँछ।
म्याथमा म्याथमा हुन्छ, स्ट्याटिक्समा
हजुर हुन्छ, म्याथमा हुन्छ। अब रियलमा एनिमेसन त देख्नु भएको छैन होला, देख्नु भएको छ होला तर याद नगरेको हुनसक्छ क्या। तर एक्ज्याक्ट मलाई चाहिँ त्यो जस्तो पनि बनाउनु मिल्छ क्या त्यो चाहिँ। जस्तो हाम्रो स्क्युलाई त यताउति सबैको कस्टमाइज गर्नु मिल्दैन नि त, हो क्या? यसमा चाहिँ जस्तो बनाउनु पनि मिल्छ क्या। त्यो भएर एक्ज्याक्ट कसरी काम गर्छ भनेर तपाईँलाई मलाई एक्सप्लेन गर्न अलिक गाह्रो भयो क्या स्क्यु चाहिँ। यसमा एनिमेसन म लाउँछु स्क्यु बक्स, र यसमा म टाइम दिन्छु 3 सेकेन्ड म दिन्छु। र यसमा गएर म के गर्छु, टाइमिङ फङ्सन लिनियर गरेँ, इन्फाइनाइट गरेँ। तल गएर म की फ्रेम्स चलाउँछु, एट the rate की फ्रेम्समा गएर चाहिँ म के गर्छु त, यसलाई स्क्यु बक्सको लागि म एउटा एनिमेसन बनाएँ, की फ्रेम्स बनाएँ। र यसमा जब मेरो 0% हुन्छ, यसमा त के हुन्छ, मेरो एक्स एक्सिस र why axis दुइटै जेरै हुन्छ यसमा त, हो किन? यसमा के गर्छु म, ट्रान्सफर्ममा चाहिँ म के गर्छु त, ट्रान्सफर्ममा चाहिँ म स्क्यु भन्ने रहेछ हाम्रो, ठिक छ। स्क्युमा चाहिँ म के गर्छु, 0 एक्स एक्सिस 0 भयो, कमा why axis पनि के हो, 0 भयो, भयो नि। जब मेरो 100% हुन्छ, जब मेरो 100% हुन्छ तब के हुनु पर्यो, यो चाहिँ यसलाई चाहिँ म अब के गर्छु, डिग्री दिन्छु म। जस्तै यो मेरो 20 डिग्रीबाट एक्स एक्सिस चाहिँ मेरो 20 डिग्रीबाट जानु पर्यो र why axis चाहिँ मेरो कतिबाट जानु पर्यो, 25 डिग्रीबाट जानु पर्यो। यो एनिमेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको एनिमेसन हुन्छ क्या। यसलाई म के गर्छु, अल्टरनेट पनि गर्छु। यस्तो खालको हुन्छ क्या एनिमेसनहरू चाहिँ। तपाईँले यस्तै यस्तै हलिँदै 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 गएको देख्नु भयो होला, हलिँदै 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 आएको देख्नु भयो होला नि एनिमेसनहरू, देख्नु भएको छ नि यस्तो।
3D जस्तै छ,
यसलाई चाहिँ हामीले जस्तो पनि कस्टमाइज गरेर गर्नु मिल्छ क्या। त्यही भएर अब मैले चाहिँ यसमा चाहिँ मैले दिएँ अरे 45 डिग्री दिएँ अरे, 45 डिग्री दिएँ अरे। हेर्नु त कति बाङ्गिरह। अब
ठ्याक्कै
यस्तो खालको एनिमेसनलाई चाहिँ हामी स्क्यु भन्छ क्या, ठिक छ। ट्रान्जिसन चलाउनु अब के उयो चलाउन आउँछ, ट्रान्सलेट गर्न आउँछ नि अब, हो क्या? एउटा एनिमेसन बनाउनु त यसमा गएर के एनिमेसन बनाउनु भन्दाखेरि
सर मेरो चलेन।
किन चलेन, ह्याङ भयो के हो, चलिरह त,
नै मतलब त्यसै आएन फेरि उसको स्किलको।
किन नआउनु पर्ने, आउनु पर्यो त। ट्रान्सफर्ममा स्क्यु दिनुभयो भइरह त। Are you comedy me?
अगाडि भएको थिएन।
यसपछि क्लास पनि बस्नुहुन्छ नि होइन, के बस्नु हुँदैन?
फर्स्ट क्लास तर मैले गरेँ हजुरले उसमा त
हजुर
मतलब त्यो रेकर्डिङ भिडियो त फर्स्ट क्लास चाहिँ सेकेन्ड क्लास।
छ यसमा त। नयाँ सेसनको गर्नुहुन्छ गर्नु हुँदैन भनेको पो तपाईँहरूलाई, यसपछि छ नि त। यो एनिमेसन बनाउनु भयो,
1 2 3 4।
यो एउटा बक्स छ, यो बक्स मलाई यहाँ के अरे राइट जानु पऱ्यो, राइटबाट डाउन बटमतिर आउनु पऱ्यो, बटम फेरि फेरि लेफ्ट जानु पऱ्यो, अनि फेरि माथि जानु पऱ्यो। सकिन्छ गर्न?
सही हो।
के छ र, एउटा why axis र why axis चलाउने त हो। यहाँबाट यता लाउनु छ भने के गर्ने, एक्स एक्सिस चलाउने, माथि तल गर्नु छ भने वाइ एक्सिस चलाउने, एक्स एक्सिस चलाउने, वाइ चलाउने, के छ र?
यस
अनिता, युरोप, अभिषेक, अबिन सबैजनाले गर्नुहोस् है।
अनिता, युरोप, अभिषेक, अबिन भयो तपाईँहरूको?
म बाहिर छु सर, मोबाइलमा छु, त्यही भएर स्क्रिनसट गरेर राखेको छु, साँझ गएर गर्छु।
ओके, अनिता, अबिन, अभिषेक।
सर अब सक्नै लाग्यो।
ओके, तपाईँहरूको?
सर।
हजुर।
यसलाई move right, move down, bottom यस्तै गरेर गर्ने त होला नि?
हो, त्यसरी गर्ने हो।
ट्रान्जिसनहरू राखेर मुभ राइट, डाउन, बटम।
भएन।
भएन, किन भएन?
के गर्ने? ट्रान्सलेट, रोटेट के गर्ने यसमा?
हजुर।
रोटेट गर्ने।
खै भयो तपाईँको? कसको भयो? अनिताको सकियो?
म हेरिरहेको
तपाईँको भयो?
मेरो यस्तो गयो क्या लास्ट टाइम, यस्तो गरेर यस्तो आइदियो कि त्यही प्रब्लम भयो। यस्तो गरेर यस्तो आइदियो सिधा नआएर के गर्नु पाइन्छ वाइफाई चल्यो।
दिमाग 100% पुऱ्याउनु भएको छैन अनि।
100% नभएको होला र।
100%सम्म त काम पुऱ्याउनु पर्छ नि त।
100%
च्याट जिपिटी कसरी चलाउने होइन? तपाईँको भयो?
एकछिन हुँदैछ।
भयो। कोड हेरौँ
चार आयो गरिदिएँ 25।
मलाई एक्सप्लेन गर्नु कसले गर्नुभयो?
त्यही 0देखि 4 उसमा राखेँ, 0देखि उता 25।
यो 75को बुझाउनु मलाई, 75%को बुझाउनु।
यहाँको 0 50 100 ट्रान्सलेट बाई 0मै आयो फेरि यहाँनिर। यहाँबाट यताको चाहिँ 0बाट 200 पिक्सल चाहिँ फेरि राइटपट्टि गयो।
200 पिक्सल चाहिँ राइटपट्टि गएको,
ए लेफ्टपट्टि गयो। यहाँबाट चाहिँ अब चाहिँ यता।
आफूले काम गरेको काम आफूले बुझ्नुपर्छ है। आफूले गरेको काम बुझेन भने त्यो कामको मतलब हुँदैन। के भयो भन्नु तपाईँको चाहिँ
सर आएन, साउन्डै आएन भने।
ए के हुन्छ, सिधा किन आयो? मैले त्यही कुरै बुझिनँ।
के भयो तपाईँको?
केही आएन।
भयो, मैले हेर्दिनँ। अनि त भयो तपाईँको अबिन
भयो सर।
सेयर गर्नुहोस् त हेरौँ। कोड देखाउनुहोस् त। कोड कोड कोड
यो index.html अनि यो style.css।
पाउनुहोस् भन्नु त। तल गर्नु अझै 75%को बुझाउनु त।
75% भनेको चाहिँ जस्तै हाम्रो त्यो बक्स चाहिँ अब फोरवटा मतलब बक्स चाहिँ अब फोरवटा डाइरेक्सनमा मुभ गर्नु पऱ्यो नि त। अनि जस्तै जेरो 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 टाइममा चाहिँ हाम्रो त्यो बक्स स्टेसनरी चाहिँ हुने भयो र सर्टेन त्यो फोरवटाले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो पार्ट पार्टमा डिभाइड गर्दाखेरि चाहिँ हाम्रो फोरवटा पार्टमा डिभाइड हुन्छ 100%को। अब जेरो जेरो पर्सेन्टमा चाहिँ त्यो त्यही स्टेसनरी हुने भयो। अनि एउटा सर्टेन 25%मा त त्यसलाई टाइम फ्रेममा चेन्ज गर्दाखेरि 25%मा चाहिँ अर्को हाम्रो एक्स डाइरेक्सनमा 300 पिक्सलले चेन्ज हुने भयो। तर हाम्रो एक्स चाहिँ के अरे एक्स डाइरेक्सनमा चाहिँ हाम्रो 300 पिक्सलले त्यो बक्स चाहिँ चेन्ज हुने भयो। अनि जेरो भनेको चाहिँ वाइको पोजिसन चाहिँ हाम्रो कुनै पनि चेन्ज हुँदैन। अनि त्यस्तै 50%मा चाहिँ हाम्रो फेरि 300 पिक्सल भनेको त एक्स त हाम्रो अघि नै 300 पिक्सलको मुभ गरेको थियो नि त, त्यही भएर एक्स चाहिँ हाम्रो 300 पिक्सल्स नै रहने भयो। तर हाम्रो वाइ चाहिँ हाम्रो 300 पिक्सल्सले चाहिँ डाउन मुभ गर्ने भयो, त्यही भएर 300 पिक्सल्स हाम्रो वाइमा एड भयो। अनि त्यस्तै 75%मा चाहिँ हाम्रो वाइ चाहिँ हाम्रो स्टेसनरी नै हुने भयो, हाम्रो एक्स डाइरेक्सनमा मात्रै मुभ गर्ने भएर 300 पिक्सल्स भयो यसमा चाहिँ। अनि त्यस्तै अनि फेरि अर्को नेक्स्ट वालामा चाहिँ हाम्रो कुनै पनि मुभ गर्ने भएन नि त, त्यो स्टेसनरी हुने भयो, त्यही भएर जेरो जेरो युज गरेको यसमा चाहिँ।
ठिक छ, ठिक छ। ल आउनु अबिन, गर्नुभयो तपाईँले? अबिन नाइ सर, किन किन नगर्नुभएको? मेरो झुकेको नै सल्लाह हो। बाहिर छु सर म अरे। ओके ल ल। यसमा गरौँ, म यसलाई गर्छु फोर डिरेक्सन। फोर डिरेक्सन गरेँ, भयो।
बल्ल हुन आँट्यो, सिधै आयो दिएन, बल्ल आयो।
ल यहाँ हेर्नु है त, अब म अगाडि सक्छु। म फोर डिरेक्सन फर डिरेक्सनमा म के गर्छु, अब एनिमेसन लगाउँछु, एनिमेसनमा म के लगाउँछु, यसको नाम मुभ अराउन्ड भनेर दिन्छु र यसमा म 3 सेकेन्ड चाहिँ म ड्युरेसन दिन्छु। र यसपछि म के गर्छु भन्दाखेरि सरी इच आउट चाहिँ के गर्छु म टाइमिङ फङ्सन दिन्छु र यसमा गएर इन्फाइनाइट पनि गर्छु।
एन्ड
हुन्छ। तल म की फ्रेम्स गर्छु म, की फ्रेम्स। अब हेर्नु है त, जस्तै हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि चारचोटि घुमाउनु पर्ने छ हो। 100लाई चारचोटि डिभाइड गऱ्यो भने 25 25 भागमा पर्छ नि, हो किन? र हामीलाई एक्स र वाइ एकैचोटि चलाउनु पर्नेछ सँगसँगै, एक्स पनि चलाउनु पर्छ वाइ पनि चलाउनु पर्नेछ हो। ल
सर, अरूमा चाहिँ इन्डिङवाला यो एरो लगाउनु भएको छ के भन्छ अनि
हजुर, ए यो भन्नुभएको जिएसमा चाहिँ यसले खासै फरक पर्दैन, तर लगाउने बानी गर्नु, किन भन्दाखेरि चाहिँ जिएसमा काम नगरे पनि अरू ल्याङ्ग्वेजमा चाहिँ यसले धेरै म्याटर गर्छ, बुझ्नुभयो? बानी गर्ने बानी गर्नु ल, मेरो बानी बिग्रियो ल। जिएसमा चाहिँ खासैले चाहिँ खासै फरक कुनै कुनै ठाउँमा फरक पर्न सक्छ, नत्र खासै फरक चाहिँ पर्दैन। र यसले गर्दाखेरि पछि ह्याबिट बिग्रिन्छ अनि अरू ल्याङ्ग्वेजमा चाहिँ गाह्रो पारिदिन्छ क्या। ल अब हेर्नु है त, अब म जब 0% गर्छु, म 0%मा के हुन्छ मेरो
0।
ट्रान्सफर्म के हुन्छ, ट्रान्सलेट के हुन्छ मेरो जिरो हुन्छ होला नि, एक्सिस पनि 0 हुन्छ, वाइ एक्सिस पनि 0 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि त। अब सरले भएन कहाँ गर्दैछु त, माथि पो गएछ त फेरि, म कसैले भन्नु हुँदैन त नि हो।
माथि भयो।
झुकेका नहीं सला बोलेका नहीं सला हो।
दुइटै एउटैमा राख्नु हो नि सर?
जस्तो हाम्रो अगाडिको चाहिँ के हुन्छ, हाम्रो
XY
translate
x axis हुन्छ, पछाडिको चाहिँ हाम्रो why axis हुन्छ। जसरी हामीले स्क्रिनमा चलाएको थियौँ नि त, हो किन? अब जब मेरो 25% हुन्छ, 25%मा त मैले के गर्नुपर्ने छ, लेफ्ट टु राइट लगाउनु पर्ने छ नि फर्स्ट अफ अल त, हो किन? लेफ्ट टु राइट लगाउनु
right.
पऱ्यो नि। यसमा गएर म के गर्छु, अब मलाई अब लेफ्ट टु राइट लगाउनु छ भने म के चलाउँछु, कुन एक्सिस चलाउँछु,
Y axis, Y axis opposite होइन यसमा?
why कि x? कसरी why? स्क्युमा मात्र मैले अपोजिट भनेको छु है, अन्ली ए सरी फ्लिपमा मात्रै, फ्लिपमा मात्रै भने मैले, त्योभन्दा अरूमा मैले भनेको छैन। एक्स एक्सिसमा के गर्छु म 500 पिक्सल गर्छु, ठिक छ। अब मैले के गरेँ, एक्स एक्सिस त मैले 500 पिक्सल गरेँ हो। अहिले मलाई why axis चलाउनु पर्ने छ र 25%मा, 25%मा त अन्ली मलाई के हुन्छ, लेफ्ट टु राइट मात्रै लगाउनु पर्ने छ नि त, हो क्या? चेक पनि गरौँ, क्या हो एनिमेसन नै चल्न छोड्यो त। भयो लेफ्ट टु राइट गएर यसलाई म माथि लगेर लेफ्ट टु राइट गइरहेको छ नि हो। अब मलाई के गर्नु छ,
तल।
लेफ्टबाट जुन मेरो 500 पिक्सल राइट गएको छ त्यो राइटबाट मलाई तल चाहियो नि, हो कि न? भनेपछि तल ल्याउन म के गर्छु, एक्सिस गर्छु होला, हो क्या त? अब यसमा के हुन्छ मेरो, जब मेरो 50% हुन्छ, 50% त म के गर्छु, यसमा गएर यो कपी गरिदिन्छु म यसलाई। अब हेर्नु है त, मेरो त अलरेडी 500 पिक्सलमै गएर बसेको छ नि, छ।
छ
छ।
मैले त 500 पिक्सलको बढै तल झार्नु पर्ने हो नि, हो किन?
भनेपछि मैले 500 पिक्सल बिगे चलाउनु पाउँछु र चलाएर हुन्छ?
यो यक्सको चलाउनु पर्दैन।
पर्दैन नि त। किन भन्दाखेरि त्यही 500 पिक्सलदेखि हाम्रो तल चाहिएन हो नि त, हो क्या?
एक्सको तल
भनेपछि त मेरो अलरेडी 500 पिक्सल गरेर बसिरहेछ। अब यसमा के गर्छु म यसमा अब यो 500 पिक्सलबाट चाहिँ म कति झार्छु, म 500 पिक्सलै झारिदिन्छु म। बुझ्दै हुनुहुन्छ? झऱ्यो?
सर मेरो के बिग्रिएछ थाहा भएन।
के बिग्रिएछ तपाईँको? के बिग्रिएछ?
लास्टमा 500 500 माइनस हुनुपर्छ होइन,
यो मुभ एक्स के हो? What is this?
लास्टमा 0 0
0 0 हो।
What is move X?
माथि उसमै आयो
ऊ माइनस यस्तोसँग आयो क्या, यस्तो आउनु पऱ्यो होइन,
राइटबाट लेफ्ट जान्छ तल
यस्तो आयो, यस्तो आयो, यस्तो आयो, यस्तो गएन क्या। यस्तो गर्नुलाई के गर्ने?
0 0 नै जिरो।
0 0 गरिदिने। कसरी हो र?
राइट डाउन लेफ्ट अनि अप
मेरो उसमा
कहाँ रातो आइरहेछ तपाईँको?
100%मै होइन,
रातो कहाँ आइरहेछ हौ?
100% माइनस
0 0 आयो
यहाँ रातो आइरहेछ तपाईँको।
500 र 500 भयो होइन, 70%
माइनस
एउटा माइनस हुन्छ नि त, माइनस यक्स एउटा ऊ आउँछ अनि 0 0 नै हो नि त्यो पनि।
जिरो राख माइनसको राख्नु पऱ्यो, जिरो राखेर
यहाँ जिरो किन आयो? यो यस्तो आइसक्यो, यस्तो जानु पऱ्यो कि लास्टमा।
अनि एकचोटि त्यो रन गर्नु 0 0।
कुन चाहिँ के गर्ने भने यो हटाइदिने भयो, यो
अनि तल
अगाडि नै चल्नु भएको थिएन, मतलब अगाडि केही जे
यसमा कति राख्ने ठिक
0 0 राख्नु, 0 0 राख्नु
गरे नि चल्थ्यो।
राखिसक्यो,
फोर डिरेक्सन क्लास त ठिक छ, क्लास त ठिक छ,
खोइ कपी ल्याउनु तपाईँको
सँगै लाएर आयो।
सुरुमा 0 0 छ, 200 पिक्सल भन्ने 200 पिक्सल र एउटै हुनु पऱ्यो होइन, यस्तो होइन, यस्तो एउटा यो यक्स बढाउने वाइ जति चाहिँ, अनि फेरि यसमा वाइ बढाउने जब यक्स जति हुन्छ।
कसरी गर्नु, कसरी गर्नुभयो,
यहाँसम्म मिल्यो क्या, यहाँ नि आयो होइन,
के गर्नुभयो?
यहाँ काहीँ तपाईँको क्लासमा
माथि जानु
माइनस 500 गयो, माथि
मिस्टेक थियो,
ए
जानु पऱ्यो, माथि गएन
त्यही भएर हो। ल अब हेर्नु है त, मैले के गर्नुपर्ने छ?
कति
मेरो त तल पनि झऱ्यो हो, तल पनि झऱ्यो नि। 500 पिक्सलबाट मेरो मैले 500 पिक्सल तल झारेँ नि। मैले कहाँ के अब फेरि मलाई के ल्याउनु पर्ने छ? जुन मेरो एक्स एक्सिस छ त्यसलाई मैले रिटर्न ल्याउनु पऱ्यो नि त, हो कि होइन? अब रिटर्न ल्याउनलाई के गर्छु म?
माइनस राख्ने
जब मेरो 70% हुन्छ, 75% हुन्छ,
7 7
75 जब मेरो 75% हुन्छ, मलाई के चाहियो? यही कुरा कपी गरेँ, यही कुरा राखिदिएँ। अब हेर्ने, यो मेरो एक्स एक्सिस कहाँबाट सुरु भएको छ? 0बाट 500 गएको छ नि।
0
यही कुरालाई मैले 500बाट जेरोमा ल्याएँ भने रिटर्न आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ नि, हो कि होइन?
आउँछ
यो माइनस
भनेपछि यहाँ 500 पिक्सललाई म के गरिदिन्छु? जेरो गरिदिन्छु। अब यसलाई मैले चलाउनु पऱ्यो त वाइ एक्सिसलाई?
परेन,
परेन नि त, भइरहेछ। अब के छ? जब मेरो 100% हुन्छ, अब के छ मेरो? जेरो छ नि त, हो कि होइन? अब जब मेरो 100% हुन्छ, म के गर्छु यसमा? अब चाहिँ के गर्छु म? अब म के छ, यो एक्स एक्सिस त के छ मेरो? अलरेडी जेरो छ।
0
भनेपछि भर्टिकल पनि के छ मेरो? अब यसलाई म जेरोबाट जेरोमै लगिदिन्छु होला नि त, हो कि होइन? अब मेरो जेरो पनि जेरो कहाँ हुन्छ मेरो?
जिरो।
ओरिजिनल आउँदो रहेछ।
यहाँ आएर यहाँ जेरो भयो नि एक्स एक्सिस, हो कि होइन? यहाँ जेरो हो। अब यो एक्स एक्सिस जेरो छ मेरो, यहाँदेखि तल 500 पिक्सलमा बसेको छ। जसरी मैले यसमा जेरो दिएँ, यसलाई पनि मैले जेरोमा गरेँ भने त यो पनि मेरो के हुन्छ? माथि पुग्छ होला नि त। बुझ्नुभएको भएन?
अँ
यसरी चाहिँ गर्ने हो।
मैले माइनस राखिरहेको छु क्या, जिरो नराखेर, त्यही भएर स्क्रिनभन्दा उतै गइरहेको थियो।
भयो कम्प्लिट।
भयो,
जिरो जिरो
मैले नि अगाडि हल्का हल्का मिलाएर तर एक्सिस
कम्प्लिटली मिलाउनु भएन नि त, धेरै छुटपुट थियो।
यो पछाडिको डबल थिएन, उल्टा पुल्टै छ।
कोड कहिले पनि लामो लेख्नु नखोज्ने हो क्या, जहिले पनि सर्ट लेख्नु खोज्ने, सर्ट एन्ड स्विट हुनुपर्छ कोड भनेको। ल लगभग आजदेखि हाम्रो जिएस पनि सरी जिएस भनेको छ फेरि सिएसएस पनि सकियो है। आजदेखि हामीले सिएसएसलाई हामी छोडिदिन्छौँ। अब अहिलेसम्म हामीले एचटिएमएल सक्यौँ, सिएसएस सक्यौँ। यसमा के छ कन्फ्युजन, सोध्नुपर्ने कुराहरू सो केही छ?
छैन।
बुझ्नु भएको छ?
पढाएको बुझेर।
पछाडि चाहिँ खै के के पढाइ पढाइ जस्तो लाग्यो त हौ, कता कता गुणगान सुने जस्तो लागिरह भन्ने क्या।
हामीहरूले प्र्याक्टिस चाहिँ कम भइरहेको।
सेल्फ प्र्याक्टिस कम भयो।
प्र्याक्टिस चाहियो,
के सुरु गर्ने अब के हो?
हल्का गर्नु पर्ला, हामीसँग टाइम छ अझै।
आधा घन्टा।
जेएस को कोले पढ्नु भएको? अन्ताले पढ्नु भएको?
पढेको छु मैले दिमागमा छैन।
तपाईँले पढ्नु भएको?
हजुर।
युरोपले पढ्नु भएको छ? अभिन अभिषेक पढ्नु भएको छ?
छैन सर, छैन छैन।
पढेछु सर।
पढ्नु भएको। तपाईँले पढ्नु भएको? तपाईँले पढ्नु भएको? तपाईँले पढ्नु भएको? हामी फ्रन्ट एन्डमा चाहिँ यहाँ फुल स्ट्याक को को हुनुहुन्छ? म्याक्सिमम् सबैजना फुल स्ट्याकै हुनुहुन्छ यहाँ, होइन?
हजुर।
हामी फ्रन्ट एन्डमा चाहिँ हामी जति फ्रन्ट एन्डलाई चाहिने छ त्यति मात्र हामी हेर्छौँ जाभास्क्रिप्ट। जब हामी ब्याक एन्डमा जान्छौँ अनि ब्याक एन्डमा चाहिँ हामी डिटेलली पढ्छौँ, तर हामी फ्रन्ट एन्डमा चाहिँ जति फ्रन्ट एन्डलाई चाहिने छ त्यति मात्रै गर्छौँ है, ठिक छ? ल त्यसो भए यसलाई मैले काटेँ। त्यसो भए अब म एउटा जाभास्क्रिप्टको के बनाऊँ, फाइल बनाऊँ है त।
आज 14 हो कि 13?
हजुर
क्लास 13 हो कि 14?
मेरो मर्जी, स्याटरडे म काउन्ट गर्दिनँ है, त्यो बाहेक अरू सबै काउन्ट हुन्छ, स्याटरडे चाहिँ म काउन्ट गर्दिनँ, त्यो चाहिँ मेरो रुल हो नि फेरि। मै रुल मै चोइस। ल भयो, अब मेन फाइल बनाइने हो किन? जसरी हामी जेएसलाई एचटिएमएलमा डट एचटिएमएल गर्थ्यौँ, सिएसमा डट सिएसएस गर्थ्यौँ, जेएसमा डट जेएस गर्छौँ, यो तपाईँलाई थाहै छ। अब यसलाई लिङ्क गरौँ। लिङ्क गर्न आउँछ, कहाँ गर्नुपर्ने हो लिङ्क?
माथि हेडिङमा, हेडिङ
कहाँ माथि कहाँ गर्नु पऱ्यो? अब मैले त्यो मेनसँग जसरी मैले सिएसएसलाई लिङ्क गरेको छु त्यसरी लिङ्क गर्नु पऱ्यो होला नि त।
त्यो त भयो, लिङ्क भइसकेको छ।
कसरी गर्ने लिङ्क? तपाईँ भन्नुहोस्, पढ्नु भयो नि, तपाईँ भन्नुहोस्
मैले चाहिँ स्क्रिप्ट युज गरेर गरेको थिएँ।
कहाँ स्क्रिप्ट कहाँ राख्ने?
स्क्रिप्ट चाहिँ एकदम बडी हेर्नु
हेडिङभित्र होइन,
बडीको कहाँ,
बडी नै होला सायद, अनि बडीभित्र
बडीको कहाँ राख्ने? बडीको भित्र कहाँ राख्ने? बडीभित्र त हाम्रो कन्टेन्ट छ
हेडिङभित्र हो सर।
माथि कन्टेनरको माथि
यस्तो टपिकहरू त मेन हेडिङमा होइन,
भित्र। युरोप कहाँ राख्ने हो?
यादै हुँदैन।
बडीभित्र त कन्टेन्ट
अबिन तपाईँ भन्नुहोस् ल, कहाँ राख्ने हो?
बडीको बटममा।
हजुर बडीको बटम भन्नुभयो।
हजुर, त्यो क्लासको भित्र राख्नु भएन, तल राख्नु।
अनि त तपाईँ भन्नुहोस् त,
ठ्याक्कै त्यो बडीको ठ्याक्कै त्यो क्लोजिङ पार्ट भन्दा माथि राखिदिनु सर।
बुझ्नुभयो कहाँ राख्ने हो?
बडीको भन्दा क्लोजिङ पार्ट
क्लोजिङ ट्यागभन्दा माथि राख्ने बडीको।
ए लास्टमा
माथि राख्नुभयो भने चाहिँ काम गर्दैन है त, ठिक छ? तलै गर्नुपर्छ। ए बडीभित्र जहाँ राख्दा पनि हुन्छ भनेर सोच्नु भने चाहिँ त्यो चाहिँ गलत हो फेरि। अब यसलाई म के गर्छु, स्क्रिप्ट गर्छु। स्क्रिप्टमा मलाई के चाहिन्छ? सोर्स चाहिन्छ होला नि, हो किन?
SRC
एसआरसीमा म के लेख्छु, जुन मेरो फाइलको नेम छ म त्यो लेख्छु, main.js।
main.js।
यो लिङ्क भएको छ कि छैन चाहिँ कसरी गर्ने?
Main link गरेर।
कसरी गर्ने?
रन
लिङ्क भएको छ कि छैन?
रन
गरेर
अब हजुर,
त्यो कन्ट्रोलले त्यो होभर गरेर क्लिक गर्ने अथवा के
मैले सिकाएको होइन कसरी लिङ्क गर्ने। अब यति चेक गर्नलाई म प्रोजेक्ट रनै गर्नुपर्ने हो त।
हजुर।
यहाँ जाने, कन्ट्रोल क्लिक गर्ने। यदि कन्ट्रोल क्लिक गर्दा मेरो मेन फाइल खोल्यो भने लिङ्क भएको छ, यदि छैन भने चाहिँ के हुन्छ, नयाँ फाइल माग्छ। यो कुरा मैले सिएसमा लिङ्क गर्दाखेरि सिकाएको थिएँ, ठिक छ। आज हामी फर्स्ट डे जिएसको फर्स्ट डेमा कुरा गर्छौँ, हामी कन्सोल टाइप गर्छौँ। कन्सोल टाइप, ल सरी, के के लेख्छु, के के लेख्छु म त। अनि सबैजनाले नोड जेएस इन्स्टल गर्ने, जसकोमा छैन नोड जेएस, यदि छैन भने छ कि छैन भने चेक गर्नु छ भने र टर्मिनल खुल्दैन त हौ, ब्यास हुन्छ कि नोड हाइफन भी गर्ने।
टर्मिनलमा गएर
टर्मिनलमा गएर गिट ब्यासमा पनि गर्दा हुन्छ, गिट ब्यास जसको गिट इन्स्टल छ उसले गिट ब्यासमा गर्दा पनि भयो, नत्र टर्मिनलमा गर्दा। यदि नोडको यसरी भर्जन आयो भने चाहिँ इन्स्टल गर्नु पर्दैन, यदि छैन भने चाहिँ इन्स्टल गर्नु, टर्मिनलमा चेक गर्ने है त।
टर्मिनलमा
छ छ तपाईँहरूको। अनि त युरोप अबिन अभिषेक को बाहिर हुनुहुन्थ्यो?
छ सर।
छ तपाईँको?
कसरी अब
म गरेकै छैन सर।
टर्मिनलमा जाने क्या, टर्मिनलमा यसो टर्मिनलमा नोड हाइफन भी गर्ने के,
त्यो नै आएन क्या तल्लोपट्टिको।
किन होइन, आउनु पर्ने हो त।
कहाँबाट
सर मेरो त यस्तो सिस्टम छ।
कमान्ड चाहिँ गर्नुहोस्,
कमान्ड चाहिँ
त्यसमा नोड हाइफन भी गर्नुहोस् न।
टर्मिनलमा गएर
नोड हाइफन भी तल तल गर्ने,
के गर्ने?
Node
Node space
space hyphen V, hyphen भनेको minus,
minus
minus E
भी enter.
Sir command not found भन्छ
चलेको छैन, छैन अरे, छैन।
छैन।
इन्स्टल गर्ने, ब्राउजरबाट इन्स्टल गर्ने,
कसरी
छैन होला, मैले सबै मिक्स गरेँ।
नोड छैन, नोड इन्स्टल गर्ने,
ए के उसमा
क्रोममा गएर नोड जेएस, नोड जेएस
नोट भी भन्ने छ, नोट भी, नोड जेएस भन्ने
एक्सटेन्सनले काम गर्दैन सर?
अह गर्दैन,
जेएस डाउनलोड गर्ने। कसरी डाउनलोड?
विन्डोज इन्स्टलर छ त त्यहाँ भने त्यहाँ इन्स्टल हुन्छ, अनि त्यहाँ डाउनलोड भएपछि इन्स्टल गर्ने। पाथहरू कसरी चेन्ज नगर्ने इन्स्टल गर्दाखेरि, Next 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 मात्र गर्ने, पाथ कसैले चेन्ज गर्ने होइन।
सेम सेम त्यसरी मात्रै।
यही नोड मात्रै होइन, कुनै पनि एप्सहरू तपाईँले कुनै पनि एप्सहरू के हुन्छ इन्स्टल गर्नुहुन्छ नि, पाथ कहिले पनि चेन्ज नगर्ने है त।
पहिला तर हामीले पहिला चेन्ज गर्न लगाउँथे त्यो के इन्भाइरोमेन्ट भेरिएबलमा राख्नु लगाउँथे, किन सर?
कुनै कुनै गर्नुपर्छ, तर तपाईँको जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँ जति पनि इन्स्टल हुन्छ नि त्यो सबै हाम्रो केमा हुन्छ, कुन ड्राइभमा जान्छ, सी ड्राइभमा जान्छ नि त, हो कि होइन?
अँ।
यदि सी ड्राइभबाट अरू ड्राइभमा गयो भने भेट्दैन क्या। त्यो बेलामा चाहिँ हामीले अनि फेरि के गर्नुपर्छ, इन्भाइरोमेन्ट मिलाउनु पर्छ क्या त्यो बेलामा चाहिँ, पाथ भेटेन भनेदेखि चाहिँ, बुझ्नुभयो? त्यस्तै विन्डोजमा चाहिँ त्यही अलिकति झमेला भनेको पाथहरू एकदम मिलाउनुपर्छ।
त्यही हो सर, त्यही डाउनलोड गर्ने हो।
तपाईँको त म्याकको म्याकै छ कि के छ हेर्नुहोस् है, पर्दैन होला।
हजुर
इन्स्टल भन्नेको उसमा ठिक गर्ने, ठिक नगर्ने, ठिक गरेको थिएँ।
नेक्स्ट गर्ने, सबै नेक्स्ट गर्ने, गर्दै गर्दैन। के भनेको छ त? Automatic install,
Automatically install the necessary tools.
Install गर्ने, नेक्स्ट गर्दैन, राइट गर। छ नि तपाईँको होइन?
ए 90 एमबीको हुन्छ।
होला होला होला, त्यस्तो धेरै त हुँदैन।
कतिको छ?
भयो। अब सबैजना एकपल्ट टर्मिनल अफ गर्ने, के अरे भिएस कोड फालेर फेरि ओपन गर्ने है त।
Press any key to continue.
के गर्नु पर्दैन, काट्दै हुन्छ। भिएस कोड एकपल्ट कट गरेर फेरि एकपल्ट उयो गर्नु, रन गर्नु, यो फालेर नयाँ फेरि ओपन गर्नु। नोट हाइफन बी गर्नुहोस् त। आयो,
Yes. 1 0 1 2.
भयो तपाईँको? भयो?
भर्जन देखाउँछ तर
भर्जन देखाउँछ। ल त्यसो भए हामी कन्सोल टाइपमा छौँ। कन्सोल टाइप हाम्रो कति टाइपको छ तपाईँ भन्नुहोस्,
Console
तिनैजनाले भन्नुहोस् ल।
याद छैन सर मलाई, भुलिहालेँ, धेरै पहिला पढाएको।
मैले त पढेको थिइनँ। कन्सोलको टाइप भने कस्तो? कन्सोलको काम के हो?
राम्रो पढाइ।
युरोप, अबिन, अभिषेक, कन्सोल टाइप भन्नुहोस् त के के छ? अनिता तपाईँ भनिदिनुहोस्।
Console log error.
Console log error, त्यो बाहेक के भन्नुभयो? कन्सोल डट इरर हुने भयो, सरी कन्सोल डट लग हुने भयो र के हुने भयो? इरर हुने भयो। अब अनि अनिता अरू के होला?
table table
Console.info अनि console.warn अनि console.table अनि console.time अनि console.clear।
अनि त्यति धेरै पढ्नु पर्दैन ल, त्यति डिपमा जानु पर्दैन।
हुन्छ।
हामी पढ्ने चाहिँ के के छौँ? एउटा लग भयो, इरर भयो, अर्को छ हाम्रो वान छ, वान छ र अर्को के छ हाम्रो उयो सुन्नुभएको छ छैन? Window dot alert. यति चाहिँ हामी पढ्छौँ है त, किन मैले अगाडि तपाईँलाई भनिसकेँ जति हामीलाई युज हुन्छ त्यति मात्र पढ्छौँ, मैले भनिसकेको छु है तपाईँहरूलाई, ठिक छ। अब हेर्ने त हामी प्रिन्ट गर्नलाई के गर्छौँ त? प्रिन्ट गर्नलाई हामी के गर्छौँ? कन्सोल लग गरेर चाहिँ के गर्छौँ हामी? हेलो वर्ल्ड गर्छौँ नि, हो कि होइन? यो कुरालाई म यहाँ प्रिन्ट गर्छु। आइरहेछ हेलो वर्ल्ड, आइरहेछ नि। यदि म एचटिएमएलबाट म ब्राउजरमा हेर्छु भने म के गर्छु? म
live server
live server गर्छु, हो। लाइभ सर्भर त मेरो अलरेडी छ। यसमा गएर म के गर्छु? राइट क्लिक गर्छु, राइट क्लिक गर्छु र इन्सपेक्टमा जान्छु। म इन्सपेक्टमा गएर म कहाँ गएर जान्छु त? कन्सोलमा आइरहेछ, हेलो वर्ल्ड आइरहेछ, आइरहेछ नि। अब हेर्ने त
अझै पनि आएन रहेछ।
यस्तो भइरहेछ क्या, के गर्नु।
होला मैले स्क्रिन सेयर त भइरहेछ नि। ल अब हेर्ने है त, कन्सोल लगले हामी के गर्नुभयो, प्रिन्ट गरिरहेछ, ठिक छ। अब हेर्ने है त, जस्तो प्रिन्ट त हामीले केले पनि गर्छ, इररले पनि प्रिन्ट गर्छ, वानले पनि प्रिन्ट गर्छ र विन्डो डट अलर्टले पनि प्रिन्ट गर्छ नि त, हो किन? तर यसले सबैले एउटै काम गर्ने हो र होइन होला, हो किन? अब हामी कन्सोल लग चाहिँ कस्तो कन्डिसनमा हामी गर्छौँ र हामी इरर चाहिँ कस्तो बेलामा युज गर्छौँ त भन्नु त?
इरर कुनैमा इरर आउँछ भने त्यो टाइममा इरर गर्ने।
अनि लग चाहिँ
लग भनेको लक गर्ने हो।
हजुर
फिक्स्ड मतलब कुनैलाई चेन्ज गर्नु छैन भने फिक्स राख्नुको लागि लक।
त भन्नुहोस् त, लग कस्तो बेला हामी कन्सोल लग चाहिँ कस्तो बेलामा युज गर्छौँ र कन्सोल इरर चाहिँ हामी कस्तो बेलामा युज गर्छौँ?
कन्सोल लग भनेको हाम्रो नर्मल प्रिन्ट गर्नलाई होला, नर्मल प्रिन्ट गर्ने जस्तो लाग्यो।
भिआइपी प्रिन्ट गर्ने चाहिँ इरर नि।
इरर चाहिँ इरर फाइन्ड गर्न।
अनि त तपाईँ भनिदिनुहोस् त।
कन्सोल डट लग चाहिँ हामीले कुनै पनि एउटा स्ट्यान्डर्ड म्यासेजहरू प्रिन्ट गर्नु छ। अनि यदि त्यो हामीले यो कन्सोल डट लग चाहिँ त्यो डिबगिङको केसमा पनि युज गर्न सक्छ कि जस्तै हाम्रो कोड चाहिँ कति कतिसम्म चाहिँ हाम्रो कोडहरू पास भइरहेको छ अथवा रन भइरहेको छ, त्यस्तो केसमा नि लग युज गर्न सकिन्छ। अनि यो कन्सोल डट इरर चाहिँ हामीले मेनली त्यो इररहरू चाहिँ सो गर्नको लागि युज हुन्छ। यो कन्सोल डट इरर गऱ्यो भने चाहिँ हाम्रो त्यो टेक्स्टहरू चाहिँ त्यो रेड लाइनमा प्रिन्ट हुन्छ कि कन्सोलमा चाहिँ।
ठिक छ, सबैभन्दा सजिलो भाषामा भन्छु है त म। जस्तै पनि हामी कुनै पनि आर्गुमेन्ट चलाउँछौँ, कुनै पनि काम गर्छौँ नि त, त्यो कामको रिजल्ट के हुन्छ? जहिले पनि दुईवटा तरिकामा आउँछ, कि काम हुन्छ कि काम हुँदैन, दुइटै हुन्छ नि। काम हुन्छ कि हुँदैन भनेर बस्छ र बिचमा बस्दैन, कि काम हुन्छ कि काम हुँदैन। काम भयो भने के आउँछ? रिजल्ट आउँछ होला, हो किन? यसको आउटपुट आउँछ होला। यदि इरर भयो भने के आउँछ? यसको नि आउटपुट त आउँछ होला, तर केमा आउँछ? इररमा आउँछ नि त। यसको इररमा आउँछ र आउँदैन नि त। यो आउटपुट चेक गर्न चाहिँ हामी के गर्छौँ? लग युज गर्छौँ। रिजल्ट हेर्न चाहिँ हामी के गर्छौँ? जुन हाम्रो आउटपुट, हाम्रो जुन हाम्रो रिजल्टबाट रिजल्ट आएको हुन्छ नि, त्यो रिजल्ट हेर्ने आउटपुट चाहिँ के हो त? हाम्रो कन्सोल लग हो, ठिक छ। र अघि भनिसक्नुभयो भने ताले हामी चाहिँ मेनली चाहिँ केमा काम गर्छौँ? यो डिबगिङमा काम गर्छौँ, ठिक छ। र यदि इरर भयो भने चाहिँ के आउँछ? हाम्रो इररै हो, त्यो त मिस्टेकै बन्यो हो नि, हो किन? यो दुइटा चाहिँ फरक छ कन्सोल लग र कन्सोल इररमा। काम भयो, रिजल्ट आयो, रिजल्टलाई प्रिन्ट गर्ने काम चाहिँ केले गर्छ? कन्सोल लगले गर्छ। प्रिन्ट त सबैले इररले पनि प्रिन्टै गरे हो नि, हो किन? कन्सोल लगले पनि प्रिन्टै गरे हो, इररले पनि प्रिन्ट गरे हो, तर त्यसको के छ? पाथ फरक छ नि त, हो किन?
एउटा इरर देखाउँछ, एउटा
एउटाले इरर देखाउँछ, एउटाले के देखाउनु भयो? रिजल्ट देखाउनु भयो, आउटपुट देखाउनु भयो नि त, हो किन? यति चाहिँ फरक छ। र अघि हाम्रो इरर चाहिँ केमा आउँछ? रेड कलरमा आउँछ भनिसक्नु भइसक्यो हो। ल त्यसै गरेर म अब कन्सोल लगमा गएर म के गर्छु, यसमा गएर let a is equals to 10 गरेँ र तर गएर म let b is equals to 20। तर गएर म कन्सोल लगमा चाहिँ के गर्छु, दुइटाकोमा आउटपुट निकाल्छ होला नि त, हो किन? यसमा गएर म के गर्छु, कन्सोलमा गएर ए प्लस बी गर्दा के आउँछ त? मलाई अब के गर्नु मन लाग्यो, डिबगिङ गर्नु मन लाग्यो, ठिक छ। अब ए प्लस बी गर्दा के हुन्छ त? अब हाम्रो 30 आयो, रिजल्ट आयो नि त, हो किन? यसरी चाहिँ काम गर्छ। अब हेर्ने है त, जस्तै इररको हेरौँ, इररमा पनि गर्छु म, यसमा गएर म के गर्छु, इरर गर्छु म।
यसमा सेमिकोलन चाहिँ नचाहिने,
के आउँछ होला यसमा?
त्यो सेमिकोलन चाहिन्छ चाहिँदैन?
हजुर, यदि भेरिएबल छ भने पाइन्छ, चाहिँदैन, भेरिएबललाई चाहिँ चाहिँदैन।
कन्सोल चाहिँदैन।
यदि तपाईँले टेक्स्ट मात्रै देखाउनु, स्ट्रिङमा टेक्स्टभित्र टेक्स्ट देखाउनुहुन्छ भनेदेखि चाहिँ कोटेसन चाहिन्छ, बुझ्नुभयो? जस्तै हेर्ने त यसमा के आउँछ होला हाम्रो इरर, हाम्रो के आउँछ यसमा चाहिँ?
यिनीहरूमा रङ एल्स वार्निङ।
हजुर, वार्निङ आउँछ, आउटपुट आउँछ कि आउँदैन?
वार्निङ। आउँछ तर।
आइरह नि त इरर गर्दाखेरि पनि। यहाँ केही चेन्जेस देखाएको छ त हामीले? छैन नि त। तर यहाँ गएर हेरौँ, अब यहाँ गएर हेरौँ, अगाडि हाम्रो के आइसक्यो? रातो आइसक्यो नि त इरर गर्नु बित्तिकै, हो कि होइन? यसमा हामीले के आइरह? रातोले आइरहेछ, रातो क्रस आइरह नि त, हो कि होइन? यसमा हाम्रो कहाँबाट आइरहेछ? मेनको लाइन नम्बर कतिबाट आइरहेछ?
जिएस 5।
5बाट आइरहेछ नि त। 5 हाम्रो के छ?
सर, जिएस कनेक्ट गर्नुलाई मतलब के गर्ने कोड?
यहाँबाट आइरह हो। भर्खर पो स्क्रिप्ट गर्ने
त्यो रातो देखाएको छ कि छैन भने चाहिँ कन्सल्ट गरेर हेर्नु पर्यो।
ब्राउजरमा।
हजुर, त्यो उसमा इन्सपेक्टै गर्नु पऱ्यो, होइन?
हो, सोर्समा चाहियो के छ तपाईँको मेन डट जेएस हो। यसरी गर्ने क्या, बडीको क्लोजिङ ट्यागको भन्दा कहाँ गर्ने? मासतिर गर्ने। र यसमा गएर चेक गर्नु पऱ्यो भने कन्ट्रोल गर्ने।
कमा भएको छ यहाँनिर, डट।
त्यही त, यस के रहेछ
एसआरआई।
भयो होइन त? कन्ट्रोल गर्नु बित्तिकै ब्लू आयो अब भएर। ल अब हेर्नु है त, अब हेर्नु त, यो मेरो एउटा भेरिएबल हो, यो पनि मेरो अर्को भेरिएबल हो। यो भेरिएबललाई मैले एड गरेको छु यहाँ। यसलाई मलाई कोटेसन चाहियो त? चाहिएन नि त। यदि मलाई टेक्स्ट देखाउनु, मेसेज देखाउनु पर्ने छ भने चाहिँ म के गर्छु, यसमा कोटेसन गर्छु क्या। कोटेसनमा गएर चाहिँ मैले के लेख्छु, this is error message आइरह, this is error message. अब टेक्स्ट आइरह नि। यो इरर अब मलाई दिएको हो त, मेरो कोड बिग्रेर दिएको हो त मलाई जेएसले हो त, होइन नि त?
हामीले दिएको म्यासेज।
यो त मैले आफै लेखेको हो नि त। अब हेर्नु, अहिले भर्खर पनि मैले भने हामीसँग दुईवटा कन्डिसन हुन्छ, के काम हुन्छ के काम हुँदैन। यदि काम बिग्रियो भने के काम बिग्रिएको छ त्यो देखाउनु पऱ्यो होला नि त। त्यस्तो खालको हामी देखाउनु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, यसरी चाहिँ कन्सोल इरर गरेर गर्छौँ। जब हामी इरर ह्यान्डलिङको काम गर्छौँ तब चाहिँ हामी यसरी इररलाई सो गर्छौँ।
If use गरेर नि गर्थ्यौँ सर।
हजुर,
यदि यो राइट छ भने यो मेसेज हुन्छ, यदि हुँदैन भने यो मेसेज भने देखाउने होइन।
यदि रङ भयो भने चाहिँ हामीलाई इररमा यो मेसेज सो होस्, त्यस्तो देखाउनु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, इरर गर्छौँ। यसमा के गर्छु म अब 1 गर्छु। 1 हाम्रो इरर हो कि होइन? 1 भनेको चाहिँ इरर हो कि होइन भन्नुहोस् त? हजुर, 1 भनेको इरर हो कि होइन? के हो त 1 भनेको?
वान भने पनि इररै होला।
यिनीहरू
इरर हो।
होला होला है, मेबी
के फरक छ इरर र 1मा?
डेन्जर हुन्छ।
वार्निङ।
डेन्जर छ नि त, वार्निङ हो नि त। 1 भनेको वार्निङ हो नि त। वार्निङ भनेको इरर हो र? इरर भइसक्यो त कामै बिग्रिसक्यो के, मिस्टेक आइसक्यो।
ए।
वार्निङ भने चाहिँ यहाँ चाहिँ मिस्टेक आउन सक्छ है, तर काम त बिग्रिसकेको छैन।
छैन।
गयो भने चाहिँ यस्तो गऱ्यो भने चाहिँ के हुनसक्छ, यस्तो समस्या आउन सक्छ, वार्न गर्छ नि। त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ, वार्निङ मेसेज यसरी फाल्छौँ, ठिक छ, बुझ्नुभयो? र त्यसपछि छ अर्को हाम्रो window dot alert. Window dot अलर्टले चाहिँ कसरी काम गर्छ होला त? विन्डो डट अलर्टले चाहिँ कसरी काम गर्छ होला त?
ए, वान जस्तै गर्छ होला नि।
हजुर,
यो वार्निङ दिए जस्तै अलर्टले पनि अलर्ट गर्छ होला।
यसले चाहिँ पपअप थाहा छ, पपअप टिप्लिक्क आउँछ नि, टिप्लिक्क आउँछ नि, त्यसरी काम गर्छ विन्डो डट यसरी। अब मैले रिफ्रेस गरेँ, आइरहेछ हेलो एभ्रिवान भनेर आइरहेछ।
कुनै कन्टेन्ट कुन कन्टेन्टको माथि।
म यसलाई के गरेँ, म के गरेँ, हट्यो। फेरि म के गर्छु, यसमा गएर रिफ्रेस गरेँ, फेरि आयो नि। यसरी चाहिँ विन्डो डट अलर्टले चाहिँ अलर्ट गर्ने काम गर्छ क्या, बुझ्नुभयो? ल, के छ यसमा समस्या? ल, त्यसो भए आजको लागि चाहिँ मैले यति नै गरेँ। भोलिदेखि बाँकी हामी यसबाट कन्टिन्यू गर्दै जान्छौँ है त।
Okay sir.
ल, केही छ अनिता, युरोप, अबिन, अभिषेक?
छैन सर।
ल, बाँकी कुरा हामी भोलि गर्छौँ है त।
छैन सर।